नमस्ते, ज्योतिष दर्पण कार्यक्रममा म ज्योतिष देवराज गौतम यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 साल भाद्र महिनाको 16 गते, तदनुसार 1 सेप्टेम्बर 2020, शुक्ल पक्षको चतुर्दशी तिथि मङ्गलबार, घनिष्ठ नक्षत्र 16:58सम्म। सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त भरे साँझ 6:22 हुनेछ। आजको ग्रहको अवस्था यस प्रकार छ। राहु मिथुन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य बुध सिंह राशिमा, शनि बृहस्पति केतु धनु राशिमा, मङ्गल मीन राशिमा छ भने चन्द्रमा कुम्भ राशिमा प्रवेश गरेको छ। यी भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आउनुहोस् हामी फर्क्यौँ पुनः केही एसएमएस हजुरहरूले पठाउनु भएको एसएमएस तर्फ। मलाई यहाँहरूको एसएमएस प्राप्त भइरहेको छ। मलाई हाम्रो कार्यक्रम मन पराएर एसएमएस गर्नुहुने, आफ्नो जिज्ञासा राख्नुहुने र हाम्रो च्यानल मन पराएर हेरिदिनुहुने सम्पूर्ण दर्शकहरूमा म आभार प्रकट गर्न चाहन्छु। आउनुहोस् फर्क्यौँ आजको पहिलो एसएमएसबाट। कहाँबाट को पर्नुभयो? विक्रम भट्ट बैतडीबाट भन्नुभएको छ। उहाँको जन्ममिति 2052 साल 8 महिना 21 गते रातिको 10:30। उहाँको जिज्ञासा छ वैवाहिक जीवन र समग्र जीवनको बारेमा। विक्रमजी हुनुहुन्थ्यो बैतडीबाट, 2052 साल 21। विक्रमजी, तपाईँको राशि जन्मराशि पर्न गयो वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र मृगशिरा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नामक्षर बोबाट रहन गयो। वर्ण वैश्य वर्ण, योनि सर्प, गण देवगणमा पर्न गयो, हंस पृथ्वी। तपाईँको लागि शुभ अङ्क 2 3 5 9। तपाईँको लागि शुभ रङ रातो, पहेँलो, हरियो। तपाईँले आफ्नो वैवाहिक जीवन र समग्र जीवनको बारेमा बुझ्न चाहनुभएको रहेछ। विक्रमजी, हजुरको सप्तम भाव अथवा श्रीमती भावमा शनि छ। शनि हुनु भनेको तपाईँको विवाह अलि ढिलो होला। शनिले जुन घरमा बस्छ त्यो घरको फल चाहिँ ढिलो मात्र प्राप्त अथवा उसले दिने गर्छ। त्यो हिसाबले तपाईँको विवाह ढिलो हुन्छ। तर तपाईँलाई शिर सम्बन्धी समस्या होला। उसले सिंह राशिमा हेरेको हिसाबले तपाईँको शिरमा अथवा टाउकोमा टाउको दुख्ने समस्या होला अथवा दाँत सम्बन्धी केही समस्या रहन सक्छ। भने तपाईँले मेरो लभ म्यारेज हुन्छ अथवा एरेन्ज म्यारेज हुन्छ भन्ने हिसाबको तपाईँले जिज्ञासा पनि राख्नुभएको रहेछ। तपाईँको लभ म्यारेज हुन सक्ने सम्भावना बढी छ। तर तपाईँको श्रीमतीसँग वैचारिक सम्बन्धमा अलिकति कमी आउला। तथापि तपाईँले ओम सन शनिश्चरे नमः, ओम सम शनिश्चरे नमः 108 पट्टि 108 चोटि शनिबारको दिन जप्नुभयो भने र पिपलको दर्शन गर्ने गर्नुभयो भने समग्र जीवन तपाईँको राम्रो हुन्छ। तपाईँको लागि पुखराज, तपाईँले पुखराज धारण गर्नुभयो भने तपाईँको भाग्यवृद्धि हुन्छ भनेर भन्न सकिन्छ। विक्रमजी, हामीलाई सम्झेर एसएमएस गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अब दोस्रो एसएमएसपट्टि जाउँ। दोस्रो एसएमएस हामीलाई प्राप्त भएको छ रूपन्देहीबाट। उहाँले आफ्नो नाम उल्लेख गर्नुभएको छैन। उहाँले जन्ममिति भन्नुभएको छ 2055 साल 1 महिना 8 गते। 1 महिना 8 गते 2 बजे, दिउँसोको 2 बजे भन्नुभएको छ।
उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट। उहाँको जिज्ञासा छ सरकारी जागिर, विवाह, लभ कि एरेन्ज हुन्छ अनि आउने दिन कस्तो छ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँको जो रूपन्देहीबाट हामीलाई एसएमएस गर्नुभएको थियो उहाँको जन्मराशि मकर राशि, राशि स्वामी शनि, नक्षत्र घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम घीबाट नाम रहन गयो। तपाईँको वर्ण वैश्य वर्ण, योनि सिंह, गण राक्षस गण पर्न गयो है। तपाईँको लग्नमा राहु छ, तपाईँको दाँतमा केही समस्या होला, शिरमा केही चोटपटक लाग्न सक्छ। तपाईँले अलिक विचार गरेर वाहन साधन चलाउनुहोला। तपाईँलाई शिरमा अथवा देब्रे घुँडामा अथवा खुट्टामा चोटपटक लाग्ने सम्भावना छ। 20 वर्षसम्म, सकेसम्म 20 वर्षसम्म तपाईँले 20-21 वर्षसम्म कुनै पनि सवारी साधन नचलाउँदा बेटर हुन्छ, बेस हुन्छ भन्नुपर्छ। किनभने तपाईँको शनि अष्टम भावमा छ, चोटपटकको कारक पनि शनि हो। तपाईँले घाउ चोटपटक चाहिँ अरूभन्दा बेसी लाग्न सक्छ। तपाईँले समग्र आफ्नो विवाहको विषयमा र सरकारी जागिरको विषयमा कुरा गर्नु सोध्नुभएको रहेछ। तपाईँको सरकारी जागिरको योग छ। तपाईँले 22 वर्षभित्र सरकारी जागिरको लागि तपाईँले निवेदन दिनुभयो अथवा त्यो विषयमा अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले सफलता प्राप्त गर्नुहुन्छ। तपाईँको लागि वैवाहिक जीवनमा लभ कि एरेन्ज भनेर तपाईँले गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ। चिन्ता नगर्नुहोस्, तपाईँको लभ म्यारेज हुनसक्छ है। तपाईँको हुनेवाला श्रीमती अथवा वधु घरदेखि पश्चिमपट्टि साइडमा पर्न सक्छ भनेर कुण्डलीले भन्छ। हस् त तपाईँले सरकारी जागिरको लागि विशेष गरी सरकारी जागिर के कस्तो छ भनेर तपाईँले जिज्ञासा राख्नुभएको रहेछ। तपाईँले आइतबारको दिन ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः जाप गर्नुहोला अथवा तपाईँले माणिक्य धारण गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ अथवा भाग्यरत्न तपाईँको लागि माणिक्य रहन गयो है। तपाईँले माणिक्य धारण गर्नुहोस् र आइतबारको दिन ओम घिणी सूर्याय नमः जाप गर्नुहोस्। तपाईँको हातमा सरकारी जागिर अवश्य छ। हस् त हामीलाई एसएमएस गरेर तपाईँले आफ्नो समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट, उहाँलाई धेरै धेरै धन्यवाद। अब अर्को एसएमएसतिर जाउँ। उहाँ हुनुहुन्छ विशाल खत्री। विशाल खत्री 2054 साल 11 महिना 23 गते दिउँसो 2 बजेर 25 मिनट। विशालजी, हजुरको जन्मराशि मिथुन राशि, राशि स्वामी बुध। तपाईँले बुधबारको दिन शाकाहारी अथवा तामसी भोजन नगरेर शुद्ध भएर बस्नुभयो भने तपाईँको लागि बुध ग्रहले पूर्ण रूपमा कृपा दृष्टि बर्साउनुहुन्छ भन्न सकिन्छ। तपाईँको लागि बुधबारको दिन उत्तम पनि रहन्छ है। तपाईँको नक्षत्र आद्रा नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर ङबाट सुरु भयो, वर्ण शूद्र वर्ण, योनि स्वान योनि, गण नरगण भनेर कुण्डली भन्छ। तपाईँले आफ्नो पढाइको विषयमा सोध्न खोज्नु भएको रहेछ। तपाईँको शिक्षा भावको मालिक स्वामी गएर नवम भाव यानि कि धर्म भाव भाग्य स्थानमा गएर बसेको हुनाले तपाईँले तपाईँको पढाइ अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले धेरै त होइन, मास्टर डिग्रीसम्म सहजै गर्न सक्नुहुनेछ। र तपाईँले यतापट्टि मैले कुन विषय लिएर पढ्दाखेरि राम्रो हुन्छ भन्ने कुरा पनि जिज्ञासा राख्नु भएको छ। तपाईँले कुनै पनि टेक्निकल लाइनमा हात हाल्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ। व्यापार व्यवसायमा तपाईँले शुक्रजन्य अथवा कस्मेटिक्स अनि कुनै पनि साज सजावटका पसलहरू तपाईँको लागि शुभ रहन्छ र तपाईँले रेस्टुरेन्ट लाइन अथवा होटल लाइन, होटल व्यवसाय पनि रोज्दाखेरि राम्रो हुन्छ। विशाल खत्रीजी, उहाँले आफ्नो ठेगाना चाहिँ राख्नु भएको छैन। धन्यवाद यहाँलाई पनि, यहाँले आफ्नो जिज्ञासा राख्नुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हस्, धन्यवाद हजुरलाई पनि। अब जाउँ अर्को एसएमएस तर्फ। उहाँ हुनुहुन्छ झपलाल ओली रोल्पाबाट भन्नुभएको छ। उहाँले आफ्नो जिज्ञासा यसरी राख्नुभएको छ, सरकारी जागिर कुन विषय पढ्दा ठिक, ग्रह के गर्दा राम्रो हुन्छ भनेर। सायद उहाँले आफूलाई आफ्नो दिनदशा अथवा ग्रह के गर्दाखेरि राम्रो हुन्छ, शुभ हुन्छ भन्न खोज्नुभएको होला। ठिकै छ। झपलाल ओलीजी रोल्पाबाट, उहाँको जन्ममिति छ 2054 5 महिना 5 गते 3 बजे दिउँसो। ओलीजी, तपाईँको जन्मराशि मीन राशि, राशिस्वामी बृहस्पति। तपाईँले बिहिबारको दिन ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः 108 चोटि जप गर्नुभयो भने तपाईँको लागि चेतना अथवा ज्ञानको भण्डार तपाईँको लागि खुल्न जान्छ, तपाईँको लागि शुभ हुन्छ। बिहिबारको दिन तामसी भोजन नगर्नुहोला। तपाईँको नक्षत्र उत्तर भाद्रपदा नक्षत्र, शनि त्यसको मालिक, नक्षत्रको मालिक, नामाक्षर झ नाम रहन गयो। वर्ण विप्र, योनि गौ, गण नरगण पर्न गयो। तपाईँले आफ्नो सरकारी जागिरको कुरा गर्नुभएको रहेछ। सरकारी जागिर तपाईँको लागि सरकारी जागिरको योग छ, किनभने सूर्य आफ्नै घरमा भाग्य स्थानमा बसेको छ। त्यो स्थानमा बुध ग्रह पनि सँगै छ। बुध ग्रह तपाईँको ज्ञान, बुद्धि, विवेकको कारक, त्यो पनि नवम भाव यानि कि धर्मभाव भाग्य स्थानमा छ। तपाईँलाई बुधादित्य योग पनि परेको छ, यो राजयोग हो। तपाईँले पक्कै पनि सरकारी जागिरमा राम्रो गर्न सक्नुहुनेछ। तपाईँको सप्तम भावमा बुध ग्रह छ। तपाईँले व्यवसाय रोज्दाखेरि कुनै पनि विद्यासँग अथवा स्कुलसँग रिलेटेड कुनै पनि व्यवसाय तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ। तपाईँलाई स्कुल व्यवसाय त्यो पनि राम्रो हुन्छ। तपाईँले ब्याचलर अथवा डिग्री गर्दाखेरि तपाईँको पढाइमा रुकावट आउन सक्छ। तपाईँले ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः जाप गर्नुहोला। शनिबारको दिन बिहान सूर्य उदाउनुभन्दा पहिला 108 चोटि जप गर्ने गर्नुहोस् र पिपलमा पानी चढाउनुहोस्। तपाईँको लागि शिक्षा भावमा रुकावट आउनलाई कठिनै छ। यतापट्टि तपाईँले आफ्नो ग्रह कसरी के गर्दा शान्त हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर तपाईँले जिज्ञासा राख्नुभएको छ। तपाईँलाई अलि चलिरहेको ग्रह दशा यस प्रकार छ। तपाईँको हाल चलेको दशा भनेको केतु, केतुको महादशामा शुक्रको अन्तर्दशा। तपाईँको लागि अहिले विवाहको योग पनि बनेको छ। 2077 साल मङ्सिरमा तपाईँको विवाहको अथवा लागि केटीको कुरा आउन सक्छ। यदि तपाईँले विवाह नगर्नुभएको भएदेखि तपाईँको लागि केटी तयार छ अथवा केटी खोज्दै तपाईँकोमा आउँछ भनेर कुण्डलीले भन्छ। यतापट्टि तपाईँले सरकारी जागिरको कुरा गरिहाल्नुभयो। सरकारी जागिर अहिले ठिकै छ। केतुको दशा चल्दाखेरि केतु तपाईँको कुण्डलीमा तेस्रो भावमा छ, पराक्रम भावमा छ। त्यो हिसाबले तपाईँले के गर्नु पर्यो, पराक्रम बढाउनको लागि ओम के केतवे नमः, ओम के केतवे नमः भन्नुहोस् अथवा तपाईँले शिवको मन्दिरमा नाग राजालाई सम्झेर तपाईँले दुध चढाउनु भयो अथवा जल चढाउनु भयो भने पनि तपाईँको लागि शुभ रहन्छ। तपाईँको यो केतुको दशा 2083 सालसम्म रहन सक्छ। 2083 सालसम्म रहन्छ। तपाईँले त्यति अवधिसम्म सोमबारको दिन शिव मन्दिरमा गएर दुध चढाउनु गर्नुभयो भने तपाईँको लागि केतुको दशाबाट अलिकति भए पनि राम्रो हुन्छ। अहिले तपाईँलाई भनेको चोटपटक, रोग अनि तपाईँको आफन्तदेखि टाढा रहने, आफ्नो साथीभाइ तपाईँबाट रुष्ट हुने अथवा रिसाउने यस्तो खालको ग्रह दशा चलेको छ। तपाईँले संयम भएर काम गर्नुहोला। तपाईँको लागि दिन अलिकति खराबै छ, खराब मान्न सकिन्छ। तपाईँले सरकारी जागिरको कुरा गर्नुभयो, तपाईँको लागि सरकारी जागिर पनि 78 साल केतुमा सूर्यको अन्तर्दशा आउँदाखेरि 78 साल श्रावण पछि तपाईँलाई पक्कै पनि राम्रो हुन सक्छ है। तपाईँले त्यो आफ्नो दशाको पूर्ण फाइदा लिनुहोला, उठाउनुहोला। तपाईँलाई योगिनी दशामा सङ्कटाको दशा चलेको छ। सङ्कटा चल्दाखेरि तपाईँलाई आफूले आँटेको अथवा आफ्नो काममा बाधा अवरोध पक्कै पनि आउन सक्छ। तपाईँले सङ्कटा माताको अथवा कुनै पनि देवीको, तपाईँले आफ्नो रोल्पाबाट भन्नुभयो, तपाईँ रोल्पामा कुनै पनि देवीको मन्दिर होला, तपाईँ देवीको मन्दिरमा गएर पूजा आराधना गर्नुहोस्, आफ्नो शिर उता टेकाउनुहोस्, तपाईँको लागि राम्रो हुन्छ है। हस्त झप्पललाल ओली रोल्पाबाट हुनुहुन्थ्यो उहाँ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। हामीलाई अर्को एसएमएस पनि प्राप्त भएको छ। योगेन गिरीले हामीलाई आफ्नो जिज्ञासा राख्नु भएको छ। मेरो भविष्य र परिवारमा कस्तो छ, कस्तो सम्बन्ध हुन्छ हेरिदिनु पर्यो गुरुजी भनेर उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। योगिन गिरीजी 2050 साल 8 महिना 28 गते रातिको 11 बजे। गिरीजी, हजुरको जन्म राशि पर्यो धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र मूल नक्षत्र केतु, राशि नक्षत्र स्वामी, नामाक्षर एबाट नाम रहन गयो। वर्ण क्षेत्रीय वर्ण, वैश्य मानवर, गण राक्षस गण, योनि स्वान योनि पर्न गयो। तपाईँको लागि शुभ अङ्क 3, 5, 9। तपाईँको लागि शुभ रङ रातो, पहेँलो र सेतो। तपाईँ मूल नक्षत्रको हुनुहुँदो रहेछ। यतापट्टि आमाको मायामा अलिकति थोरै समस्या आउला, अलिक कमी आउला अथवा तपाईँको आमासँगको सम्बन्ध अलिकति बिग्रिन सक्ने सम्भावना बढी छ। तपाईँले चन्द्रमाको सेवा गर्नुहोला। पूर्णिमाको दिन चन्द्रमाको व्रत बस्नुभयो भने अझ राम्रो। व्रत बस्ने विधि तपाईँलाई थाहा होला अथवा नहोला, मैले सबै दर्शकलाई पनि हुन्छ, त्यो हिसाबले मैले पूर्णिमाको व्रत बस्ने कसरी बसिन्छ भनेर छोटकरीमा तपाईँलाई भन्न गइरहेको छु। तपाईँले पूर्णिमाको दिन बिहान सबेर उठेर चाँदी अथवा सुनको चन्द्रमा छ भने सुन, चन्द्रमा होइन भने पनि चाँदी अथवा सुनको सिक्कामा बिहान उठेर आफ्नो नित्य कर्म गरिसकेपछि पूजा गर्ने, त्यो सिक्कामा राखेर पूजा गर्ने। तपाईँले दिनभरि दुधाहार, जलाहार, फलाहार गर्न सक्नुहुनेछ। त्यो दिनभरि तपाईँले अन्य कुराहरू सेवन गर्न पाइँदैन। जब चन्द्रमा बेलुकी पख जब चन्द्रमा उदाउनुहुन्छ, चन्द्रमा उदाइसके पछाडि त्यो बिहान पूजा गरेको सामान सबै लिएर गएर चन्द्रमालाई मात्र गरेको पूजा सामान है, त्यो लिएर गएर तपाईँले आफ्नो कौसी छ भने कौसी, आँगन छ भने आँगन अथवा बरन्डा, तपाईँले त्यहाँ बसेर पूर्ण चन्द्रमालाई हेरेर तपाईँले पूजा विधिसम्मत गर्न पर्यो। पूजा गर्ने सामग्रीमा के अनिवार्य छ भन्दा सेतो फुल, सेतो अक्षता र दही अनि 16 सुते बत्ती 16 जोर तपाईँको लागि अत्यावश्यक पर्न जान्छ। बाँकी कुरा मिठाई फलफुल भनेको तपाईँको मर्जी। सबै कुरा सेतो चाहियो अथवा सेतो कपडा पनि तपाईँको लागि जरुरी छ। यति कुराले तपाईँले पूजा गरिसके पछाडि दहीको अर्घ दिन नबिर्स्नुहोला। तपाईँले दहीको अर्घ दिइसके पछाडि 15 मिनट, 10 देखि 15 मिनट तपाईँले चन्द्रमालाई हेरेर कौसीमा अथवा छतमा अथवा आँगनमा जहाँ कहीँ 15 मिनट चन्द्रमालाई हेरेर बस्नुपर्ने हुन्छ। त्यो चन्द्रमाको उज्यालोले तपाईँको खुट्टादेखिको शिरसम्मको भागमा उज्यालो छिरोस्। यो हाम्रो बाँझो जमिन हो, जसरी सिँचाइ गरिन्छ त्यसरी नै चन्द्रमाको इनर्जीले अथवा लाइटले हाम्रो शरीर सिञ्चित हुन पर्यो, अनि मात्र चन्द्रमाको व्रत बसेको अथवा चन्द्रमाले पूर्ण रूपमा हामीलाई कृपा दृष्टि दिनुहुन्छ अथवा वर्षाउनुहुन्छ। यस्तो हिसाबले तपाईँले पूर्णिमाको व्रत बस्नुभयो भने तपाईँको मनमा राम्रो अथवा मनमा पोजिटिभ कुराहरूले खेल्न थाल्छ, होइन भने तपाईँ डिप्रेसनमा जान सक्ने सम्भावना पनि रहन्छ। अब कुरा गरौँ, तपाईँले आफ्नो परिवारको विषयमा कुरा गर्नुभएको छ। तपाईँले आफ्नो दाजुभाइसँग पनि थोरै मनमुटाव रहन्छ, त्यसका बावजुद दाजुहरूसँग सम्बन्ध राम्रो हुनुपर्छ अथवा दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध राम्रो हुनुपर्छ। तपाईँको आमासँग थोरै यता मनमुटाव होला, आमाको स्वास्थ्यमा पनि खराबी होला, आमाको छातीमा विशेष गरी छातीमा समस्या रहन सक्छ। तपाईँको पढाइ रुकिएको हुनुपर्छ, तपाईँको रुकेर फेरि सुचारू हुनुपर्ने हो भनेर ग्रहले भन्छ। अनि तपाईँको थोरै ऋण पनि होला, ऋण पनि लगाइदिन्छ। तपाईँलाई ओम सन शनिश्चरे नमः तपाईँले जाप गर्नुभयो भने आफ्नो रोग ऋण शत्रुप्रति तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। यता आयो तपाईँको ग्रह दशाको बारेमा। अहिलेको दशा, हालको दशा तपाईँलाई सूर्यको दशा चलेको रहेछ। तपाईँ सरकारी जागिरको लागि योग्य हुनुहुन्छ। तपाईँको ग्रहले सरकारी जागिरतिर धकेल्न खोजिरहेको छ। सेना अथवा प्रहरीतिर तपाईँको अलि विशेष लगाव रहन सक्छ, तर तपाईँले सरकारी जागिरमा अथवा सेना प्रहरीमा लामो समय खान चाहिँ सक्नु हुँदैन। तपाईँको बिचमा छोड्न सक्ने सम्भावना अलिकति बढ्न गएको छ। त्यो हिसाबले तपाईँले काम गर्नुहोला। यतापट्टि योगिनी सूर्यको दशा चल्दा तपाईँले आइतबारको दिन ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः 108 चोटि आइतबारको दिन जप्नुहोस् र आइतबार सूर्य उदयको 2 घन्टाभित्र सूर्यलाई जल चढाउनु भयो भने तपाईँको लागि समग्र तपाईँको जीवन अथवा भविष्य राम्रो हुनसक्छ। तपाईँको बल, पराक्रम, साहस, आँट यी कुराहरूमा वृद्धि हुँदै जान्छ। त्यो भयो योगिनी दशा, विंशोत्तरी दशाको कुरा। अब योगिनीपट्टि फर्क्यौँ। योगिनी दशामा धान्यको दशा चलेको रहेछ। धान्यको दशा चल्दाखेरि तपाईँलाई सम्भवतः राम्रै हुन्छ, राम्रो भएको पनि होला। 2077 साल 8 महिना मङ्सिरसम्म तपाईँको लागि राम्रो छ धनको पाटोमा पनि। तपाईँको परिवारमा आमासँग वैचारिक सम्बन्ध अलिकति बिग्रेला अथवा तपाईँको विचार अब आमाले कता कता चित्त दुखाउनु भएको हुनुपर्दछ। तपाईँले मैले भनिहालेँ चन्द्रमाको अलिकति राम्रो सेवा गर्नुभयो भने तपाईँको भाग्य स्थान पनि अलिकति बलियो रहन जान्छ। तपाईँले हाम्रो कार्यक्रममा एसएमएस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्न नछुटाउनुहोला। हस्त धन्यवाद गिरिजी हजुरलाई पनि। अब हामी अर्को एसएमएसपट्टि लागौँ। अर्को एसएमएस प्राप्त भएको छ मलाई नारायण ग्यावाली पाल्पा। उहाँको जन्म 2048 साल 7 महिना 2 गते भन्नुभएको छ। बिहान 1 बजेर 3 मिनट। नारायण ग्यावाली पाल्पाबाट हामीलाई एसएमएस पठाउनु भएको छ। एसएमएस उहाँको जिज्ञासा छ, सरकारी नोकरी, व्यापार, विवाह मिलेसम्म सबै बताइदिनु होला भनेर उहाँले हामीलाई एसएमएस गर्नुभएको छ। नारायणजी, हामीसँग समयको पाबन्दीले गर्दाखेरि सबै कुरा त समेट्न नसकेला, तैपनि म कोसिस गर्दछु। हजुरको जन्म 2048 साल 7 महिना 2 गते भन्नुभयो, बिहानको 1 बजेर 30 मिनट। तपाईँको राशि पर्नु गयो कुम्भ, राशिस्वामी शनि। ज्ञानको भण्डार, नरम बोली, रिस अलिकति, आवेग तपाईँको अलिकति कन्ट्रोलभन्दा बाहिर हुनपर्छ। तपाईँको लागि शनि छैठौँ भावमा छ। थोरै ऋण लगाए तापनि तपाईँको लागि शत्रु नाशक भएर निक्लिन्छ शनि महाराज। तपाईँको राशि स्वामी भएको हिसाबले पनि तपाईँलाई शनि महाराजले पूर्ण रूपमा न्यायकारक अथवा न्यायसङ्गति बनाउँछ। तपाईँले अन्याय गर्ने मान्छे होइन, अन्याय सहने पनि मान्छे होइन। ज्ञान यथेष्ट, एउटा विधा मात्र होइन, हरेक विधामा तपाईँलाई जान्नुपर्ने हुन्छ। तपाईँमा ज्ञान र सिप पनि हुनैपर्छ भनेर कुण्डली भन्छ। अब अगाडि बढौँ। घनिष्ठा नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गेबाट नाम आयो, योनि सिंह योनि, वर्ण शूद्र, गण राक्षस गण पर्न गयो। अलिकति उग्र स्वभावको हुन सकिन्छ कहिलेकाहीँ, दशा लागेको बेलामा अलिकति घमण्डी जिद्दी चाहिँ बनाउला। तपाईँले आफ्नो राशि स्वामीलाई सम्झिनु पर्नेछ, किनभने जब अन्याय गर्नुहुन्छ शनि महाराजले आफ्नो पिता सूर्य भगवान्लाई त छोड्नुहुन्न, हामी त मानिस, पक्कै पनि हामीलाई पनि दण्डको भागीदार बनाउनुहुन्छ है। त्यो हिसाबले पनि हामीले अन्याय चाहिँ गर्नु भएन। अब यतापट्टि फर्क्यौँ, तपाईँको लग्नमा बृहस्पति र शुक्र। शुक्र तपाईँको खाने मुख खाने ओठ असाध्यै राम्रो चटक्क मिलेको हुनुपर्छ, दाँत असाध्यै राम्रो हुनुपर्छ भनेर कुण्डली भन्छ। तपाईँ मिठो मसिनो र अलिकति लगाइ खुवाइमा अलिक बढी नै इन्ट्रेस्ट गर्ने मान्छे अथवा तपाईँलाई त्यतापट्टि झुकाव रहन्छ। हल्का गहना लाएर हिँड्नलाई तपाईँलाई अलिकति सोखिन रहन्छ, सोखिन बनाउँछ ग्रहले भने तपाईँको शिक्षामा अलिकति बाधा चाहिँ ल्याइरहँदै होला। तपाईँले अलिकति कष्ट गरेर परिश्रम गरेर तपाईँले शिक्षा हासिल गर्नु परेको हुनसक्छ। तपाईँ घरको पहिलो जेठो सन्तान अथवा जेठो सन्तान सरह, जेठो सन्तान यदि होइन भने जेठो सन्तान सरह तपाईँलाई व्यवहार गरिन्छ भनिन्छ। तपाईँको दाहिने हातमा पक्कै पनि भाँचिन त नभाँचे तापनि तपाईँको फ्र्याक्चरसम्म चाहिँ भएको हुनुपर्छ अथवा कमजोर छ भन्न सकिन्छ। यतापट्टि आयो तपाईँको ढाड कम्मर पेट पनि अलिकति दुख्न सक्ने अथवा त्यसमा अलि चिसो लाग्ने समस्याले सताउन सक्छ। चन्द्रमा सप्तम भावमा छ, अलिकति अपोजिट सेक्स भन्छ, अपोजिट लिङ्गले तपाईँलाई अलिक बढी पछ्याइरहेको हुनुपर्छ है। अलिक विचार गरेर संयम भरेर अगाडि बढ्नुहोला। कुनै यस्तो मोड आउला जहाँ तपाईँलाई महिलाहरूले फसाउन पनि सक्दछन्। अब तपाईँको अहिले चलिरहेको, तपाईँले यता आफ्नो सरकारी नोकरीको विषयमा कुरा गर्नुभएको रहेछ। तपाईँले सरकारी जागिर पाउने, तपाईँ सरकारी जागिर हुनैपर्छ भनेर कुण्डलीले भन्छ। तपाईँ सोध्न त यहाँ सरकारी नोकरीको बारेमा सोध्नुभयो, तपाईँ पक्कै पनि सरकारी नोकरीमै हुनुहुन्छ भनेर कुण्डलीले भन्छ। यदि तपाईँ त्यो होइन भने तापनि तपाईँको दशापट्टि जाउँ, तपाईँलाई बृहस्पति 80 चन्द्रमा सूर्य 8। अब आउने वर्ष 78 साल तपाईँको लागि राम्रो छ। सूर्य उच्च हुनुहुन्छ तपाईँको लागि, बृहस्पतिको महादशामा सूर्यको अन्तर्दशा चल्नुहुन्छ। तपाईँ सरकारी जागिर यदि होइन भने पनि आगामी वर्षको लागि कोसिस गर्नुहोस्, पक्कै पनि तपाईँ सरकारी जागिरको लागि छानिनुहुन्छ भनेर भन्न सकिन्छ। अब अहिलेलाई ओम ब्रीम बृहस्पति नमः तपाईँको लागि यो वर्ष तपाईँको लागि मन्त्र 108 चोटि र बिहिबारको दिन तपाईँले केराको बोटमा जल चढाएर मह, थोरै मह पनि तपाईँले चढाउनु भयो भने समग्र यो दशाभरि तपाईँको लागि राम्रो रहन सक्छ है। यता योगिन दशामा तपाईँको लागि सङ्कटामा पिङ्गला चल्नु भएको छ। सङ्कटामा पिङ्गला चल्दा सङ्कटा देवीको कारक हो। तपाईँले सङ्कटा माता कुनै पनि देवीको मन्दिरमा गएर तपाईँले आफ्नो माथा टेक्नुभयो भने, शिर टेक्नुभयो भने देवीलाई सम्झेर एक जोर बत्ती मात्र बालिदिनु भयो भने पनि तपाईँको लागि शुभ रहन्छ। अहिले इष्टमित्र साथीभाइ तपाईँदेखि टाढा हुनुभएको होला, तपाईँले चाहेको आँटेको कुराहरूमा पुरा नभएको हुनसक्छ। चोटपटक ज्वरो आदिको प्रकोपले तपाईँलाई घेरेको हुनुपर्छ। समग्र तपाईँलाई अहिले त्यति राम्रो अवस्था देखिँदैन। त्यो भएर तपाईँले यथाशीघ्र चाँडो सङ्कटा माताकोमा शिर झुकाउनु भयो भने पक्कै पनि राम्रो हुन्छ। नारायण गोयलजी पाल्पाबाट हुनुहुन्थ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामीलाई एसएमएस गर्नुहोला, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। हस् त नारायणजी, तपाईँलाई धन्यवाद। अब अर्को एसएमएसपट्टि लागौँ। नवीन आचार्य, नवीन आचार्यजीले हामीलाई एसएमएस गर्नुभएको छ। नमस्कार गुरुजी, मेरो शिक्षा, जब, म्यारिज लाइफको विषयमा बताइदिनु होला भनेर म हार्दिक अनुरोध गर्दछु भनेर नवीन आचार्यजीले हामीलाई एसएमएस पठाउनु भएको छ। उहाँको जन्म मिति 2050 साल 3 महिना 17 गते 1:15। नवीन आचार्यजी, हजुरको जन्म समयअनुसार राशि पर्न गयो वृश्चिक राशि, राशि स्वामी मङ्गल। मङ्गल गएर तपाईँको कुण्डलीमा धनभावमा गएर बस्नुभएको छ सिंह राशिमा। भनेपछि तपाईँले धनागमनमा अलिकति बाधा अवरोध तपाईँलाई पर्न जान सक्छ। सुरुमा केही न केही तपाईँलाई अलि अप्ठ्यारो महसुस अथवा बढी परिश्रम गरे पछाडि मात्र सफलता प्राप्त मिल्छ अथवा धन हासिल हुन्छ भनेर भन्न सकिन्छ। तपाईँको हातमा चन्द्रमा बसेको छ, तपाईँको हातबाट पैसा टिक्दैन, अलि होस गर्नुहोला है। तपाईँले आफ्नो श्रीमतीबाट कारोबार गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ र तपाईँको विवाह पछाडि धनको बाटो खुल्छ, धनको मार्ग खुल्छ भनेर भन्न सकिन्छ। तपाईँको नक्षत्र अनुराधा नक्षत्र, नक्षत्र स्वामी शनि, नुबाट नाम रहन गयो, योनि मृग, वर्ण विप्र, गण देवगण। देवगणको मान्छे अलिकति दयालु स्वभावको त हुने भइ नै हाल्यो। तपाईँलाई अचानक धन लाभको योग पनि छ, कतैबाट अपुताली पनि मिल्न सक्ला अथवा तपाईँलाई लटरी, चिठा, विशेष गरी सेयर, तपाईँले सेयरमा लगानी गर्नुभयो भने तपाईँको पैसा कदापि फस्दैन, तपाईँको 1 को 10, 10 को 20 भएर आउँछ। तपाईँले सेयरमा लगानी गर्नुहोला, तपाईँ घाटामा जानुहुन्न है। तपाईँको शुक्र तपाईँको ओठमा कतै कोठी हुनुपर्छ, तपाईँको मिठो मुख, थोरै खाने मिठो खाने खालको हुनुहुन्छ, तपाईँ सफा लुगा लगाउने, जे छ आफ्नो मिलाएर सफा लुगा लगाउने, त्यस्तो खालको कुण्डली रहेको छ भने धन खर्चको बाटो अलिकति बढी छ। तपाईँले धन आउनुभन्दा खर्च बेसी होला। तपाईँले आफ्नो श्रीमतीको नामबाट अथवा श्रीमतीको नाममा तपाईँले पैसा राख्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। तपाईँको कम्मरमा अलिकति समस्या देखिन्छ। तपाईँले ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः मन्त्र शनिबारको दिन 108 चोटि जप्नुहोला र बिहान सूर्य उदाउनुभन्दा पहिला पिपलको बोटमा गएर जल चढाउनु भयो भने तपाईँको लागि राम्रो हुन्छ। तपाईँले यतापट्टि आफ्नो म्यारिज लाइफको पनि विषयमा कुरा गर्नुभएको छ। म्यारिज लाइफ, तपाईँको श्रीमती घरदेखिको पूर्व दक्षिणपट्टि पाटोबाट कुरा आउनुपर्छ। श्रीमती धेरै अग्लो पनि हुनुहुन्न, उहाँ एभरग्रिन टाइपको हुनुहुन्छ, होचो होचो वर्णको, करिबन 5 फिटभन्दा बढी हुनु हुँदैन। अलिकति रिसा स्वभावको हुनुहुन्छ, अलिकति होस गर्नुहोला, तर अन्याय गर्ने खालको चाहिँ होइन है। तपाईँको लागि जब भन्नुभयो, तपाईँले सरकारी जागिर तपाईँको लागि उचित छ, उत्तम छ। तपाईँले सरकारी जागिरतिर कोसिस गर्नुहोला, अवश्य नै तपाईँको लागि शुभ हुन्छ। हस्त नवीन आचार्यजी हुनुहुन्थ्यो, उहाँको लागि तपाईँको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब अर्को एसएमएसपट्टि लागौँ। रजन खड्का, रातो पुल, काठमाडौँबाट। उहाँले आफ्नो जन्ममिति पठाउनु भएको छ 2044 साल 6 महिना 4 गते बिहानको 1:40 भनेर उहाँले पठाउनु भएको छ। उहाँले आफ्नो दिनदशा ग्रह हेरिदिनको लागि अनुरोध गर्नुभएको छ। रजन खड्का।
रजनजी, तपाईँको जन्मकालीन अवस्थामा तपाईँको राशि पर्न गयो कर्कट राशि, राशि स्वामी चन्द्रमा, शीतलताका कारक, इमोसनलको कारक, मनको कारक, आमाको कारक। तपाईँको मन अलिक कमलो छ, हृदय साह्रै पग्लिहाल्छ, कसैको दुःख देख्न नसक्ने खालको कुण्डली छ। चन्द्रमा उच्च हुनुहुन्छ, चन्द्रमा दोस्रो भावमा गएर बस्नुभएको छ। त्यो हिसाबले पनि तपाईँलाई के हुन्छ भने मनग्गै धनी वर्गमा पर्नुहुन्छ, गनिनुहुन्छ भनेर भन्न सकिन्छ। अलिकति मन कमलो होला, तपाईँले त्यही कमलपनको फाइदा तपाईँको शत्रुले उठाउन सक्छन्, अलिकति होस चाहिँ गर्नुहोला है। आँखा मिलेको हुनुपर्छ, तपाईँको आँखामा कुनै पनि समस्या अथवा रोगहरू केही पनि हुनु हुँदैन भनेर कुण्डलीले भन्छ। तपाईँको लागि नक्षत्र अश्लेषा नक्षत्र, स्वामी बुध, नाम देवडा आयो, वर्ण विप्र, योनि माजार योनि भए, गण राक्षस गण, थोरै रिसा पनि बनाउँछ। तपाईँको चौथो भावमा सूर्य बुध शुक्र केतु पर्न गयो भने तपाईँलाई अलिकति चिसोले अलिक बढी छुन सक्छ भनेर भन्दा अत्युक्ति नहोला। तपाईँलाई चिसोबाट अलिकति बच्नुपर्ने छ, तपाईँको मुटु कमजोर होला, विशेष गरी छातीपट्टिको भागमा अलिकति समस्या देखिन सक्छ। तपाईँलाई बच्चा बेलामा छाती इन्फेक्सन भएको अथवा निमोनियाको सिम्टम देखा परेको हुनुपर्छ भनेर कुण्डलीले भन्छ। तपाईँको आमा माता पिताको पिताभन्दा माताको स्वास्थ्यमा अलिकति खराबी गरेको छ, माताको स्वास्थ्यको हेरचाह गर्नुहोला, मातालाई ख्याल गर्नुहोला, तपाईँलाई धन वृद्धि हुन्छ। तपाईँको मङ्गल उच्च छ, आफ्नो मित्र घरमा बसेको छ मङ्गल, त्यसले गर्दा तपाईँलाई राम्रै गर्छ। तपाईँ एकै ठाउँ बसिरहने सक्ने मान्छे होइन, तपाईँलाई घुमिरहनुपर्छ, अलिक घुमन्ते टाइपको हुनुहुँदो रहेछ भनेर भन्छ। तपाईँको तीर्थ सानो सानो छोटो दूरीको यात्रा गर्नलाई तपाईँलाई योग पनि छ र तपाईँलाई मन पनि त्यसरी लाग्छ भनेर कुण्डलीले भन्छ। भने तपाईँको छैठौँ भावमा शनि बसेको कारणले गर्दा तपाईँको शत्रुमाथि विजय प्राप्त गर्नुपर्छ भनेर कुण्डलीले भन्छ। भने अब तपाईँको दशापट्टि जाउँ। तपाईँले विशेष गरी आफ्नो दिनदशा ग्रह सोध्नु भएको छ। दिनदशा ग्रहमा अहिले सूर्यको महादशामा सूर्यको अन्तर्दशा चलेको छ। तपाईँलाई पौरखी पराक्रमी त बनायो, तपाईँलाई थोरै साहसी पनि बनाउँछ, अलिक घमण्डी पनि पन पनि आउला, तर आमाको स्वास्थ्यमा थोरै हानि गर्न सक्छ। तपाईँले आमाको स्वास्थ्यमा अलिकति विचार गर्नुहोला। तपाईँको पढाइमा पनि अलिकति बाधा अवरोध देखिन्छ। भने तपाईँले के गर्नु पर्यो भन्दा बिहान उठेर आइतबारको दिन कलशमा रातो फुल, रक्तचन्दनको धुलो अथवा अबिर, रातो फुल, रातो कपडा अथवा रातो धागो, थोरै अक्षता, छेद नभएको अक्षता थोरै, त्यसमा थोरै चिनी अथवा मिश्री यस्तो राखेर तपाईँले बिहान सूर्य उदाउँदो सूर्यलाई अथवा सूर्य उदाएको 2 घन्टाभित्र ओम घृणी सूर्याय नमः भनेर आफ्नो शिरभन्दा माथिबाट पानीको धारा सूर्यलाई अर्पण गर्ने र त्यो पानीको धाराबाट तपाईँले सूर्यलाई हेर्ने। तपाईँले यो 2083 सालसम्म गर्नुभयो भने तपाईँको लागि तपाईँको रोजगारीपट्टि र तपाईँको दिनदशा अलिकति राम्रो हुँदै आउँछ। तपाईँलाई अहिले आगोको भएछ, आगो अथवा स्प्रिट, पेट्रोलियम पदार्थ, ग्यास, यी कुराबाट तपाईँ थोरै टाढा रहनु उचित हुन्छ। तपाईँको दाहिने छातीमा पनि दाग होला, हुनुपर्छ, थोरै पोलेको अथवा टाटोको एउटा निशान हुनुपर्छ भनेर कुण्डलीले भन्छ। यो भयो विंशोत्तरी दशा कुरा। अब योगिनी दशामा तपाईँलाई धान्यको दशा चल्दैछ। अब 2077 साल पुसबाट तपाईँको धान्यको दशा चल्छ। त्यो अवस्थामा तपाईँको लागि आफूले आँटेको कुरा अथवा चाहेको कुरा तपाईँले पूर्ण गर्न सक्नुहुन्छ। कुनै पनि यसमा विघ्न बाधाहरू आउँदैनन्। तपाईँले सूर्यनारायणलाई जल चढाउनुहोला। तपाईँको लागि शुभ रत्नमा नीलम, तपाईँले नीलम धारण गर्नुभयो भने तपाईँको भाग्य वृद्धि गर्दै जान्छ भनेर भन्छ। हस्त रजन खड्काज्यू रातो पुलबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब अर्को एसएमएसपट्टि लागौँ हामी।
मलाई प्राप्त भएको छ शोभा गुरुङ धादिङ। शोभा गुरुङ धादिङ 2048 साल 5 महिना 5 गते बेलुकी 6 बजे। शोभा गुरुङ धादिङ, तपाईको जन्ममिति अनुसार राशि पर्न गयो धनु राशि। राशि स्वामी बृहस्पति, चेतना बुद्धि विवेक ज्ञान अथाह भएको व्यक्ति, आफ्नो लक्ष्यमा एकदम केन्द्रित रहने, लागि पर्ने, आफ्नो लक्ष्यलाई नछुनी ज्यालसम्म नचुम्नी ज्यालसम्म आराम गरेर बस्ने मान्छे तपाईँ होइन भनेर कुण्डलीले भन्छ। नक्षत्र पूर्वषाढा नक्षत्र, नक्षत्र स्वामी शुक्र, थोरै मिठो मसिनो खानुपर्ने, दाँत अथवा ओठ मिलेको हुनुपर्छ भनेर कुण्डलीले भन्छ भने नाम अक्षर फावडा नाम आयो, योनि वानर योनि, बैर योनि मेष, गण नरगण। तपाईँको जिज्ञासा कुन रत्न लगाउँदा राम्रो हुन्छ, व्यवसाय के व्यवसाय गर्दा राम्रो हुन्छ, कृपया जानकारी पाउन पाए हुन्थ्यो भनेर तपाईँले यसरी जिज्ञासा राख्नुभएको छ। तपाईँले रत्न लगाउँदा पुखराज धारण गर्नुभयो भने अथवा पन्ना धारण गर्नुभयो भने तपाईँको लागि पन्ना तपाईँको लागि भाग्यरत्न भयो। पन्ना धारण गर्नुभयो भने तपाईँलाई साह्रै राम्रो हुन्छ भनेर कुण्डलीले भन्छ। यतापट्टि निलम पनि धारण गर्न सक्नुहुनेछ भने तपाईँले यता चन्द्रमाको घरमा शुक्र र बुधसँगै छन्, तपाईँले शिक्षा क्षेत्रमा अथवा कुनै पनि व्यवसाय रोज्दाखेरि दुधजन्य, पानीजन्य अथवा तरल पदार्थहरू, दुध, पानी, जुस यी कुराहरू अथवा तपाईँले रक्सी पनि बेच्न सक्नुहुन्छ, मदिरा बेच्नु भयो भने पनि तपाईँको लागि शुभ हुन्छ, राम्रो हुन्छ। कुनै पनि साज सजावट अथवा गिफ्ट सप, कार्पेट पर्दा अथवा फर्निचरहरू, त्योभन्दा माथि जानु भने इन्टेरियर डेकोरेसन सम्बन्धी काम गर्नुभयो भने त्यो पेसाबाट पनि तपाईँलाई मनकै लाभ हुन्छ भनेर कुण्डलीले भन्छ। अहिले चलिरहेको दशामा तपाईँको मङ्गलमा केतुको प्रकोप रहेछ। तपाईँलाई अस्तिबाट मात्रै केतुको दशा लागेको रहेछ। मङ्गल तपाईँको अष्टम भावको पनि मालिक, तपाईँलाई थोरै स्वास्थ्यमा हानि गर्न सक्ला। तपाईँलाई आगो सम्बन्धी भएछ, आगोबाट अथवा पेट्रोलियम पदार्थबाट टाढै रहनुहोला। तपाईँले ओम गं गणपते नमः, ओम गं गणपते नमः मङ्गलबारको दिन 108 पटक भनेर तपाईँले गणेशको सेवा गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ, राम्रो रहन्छ। यता योगिनी दशामा भद्रिकामा धान्यको चलेको छ दशा, समग्र भद्रिकाको दशा चल्दाखेरि तपाईँको लागि शुभै हुन्छ, तपाईँलाई शुभै फल प्राप्त हुन्छ। यतापट्टि योगिनीको दशामा त्यति अवरोध बाधा अवरोध छैन, अनुकूल नै देखिन्छ। हस्त शोभा गुरुङ धादिङबाट हुनुहुन्थ्यो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, तपाईँलाई के कस्तो लाग्यो त्यसको सुझाव सल्लाह पनि दिँदै गर्नुहोला है। अब अर्को एसएमएसपट्टि लागौँ। विकास केसी काठमाडौँ। विकास केसी काठमाडौँबाट हामीलाई एसएमएस पठाउनु भएको छ। गुरुजी मेरो पढाइ कस्तो हुन्छ, कहाँसम्म पुग्छ, के पढ्दा राम्रो भनेर उहाँले आफ्नो जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति रहेको छ 2058 साल 9/17। केसीजी काठमाडौँबाट तपाईँको जन्मकालीन अवस्था अनुसार राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, मनको कारक, इमोसनलको कारक, अलिकति भावुक भावनात्मक हुनुहुन्छ तपाईँ। आमाको प्यारो, आमालाई मन पराउने हुनुहुन्छ। चन्द्रमा तपाईँको पराक्रम भावमा अथवा यात्रा, छोटो दूरीको यात्राको भावमा पनि बस्नुभएको छ। त्यो हिसाबले पनि तपाईँले यात्रा गरिरहनु पर्ने मान्छे अलिकति चञ्चल चञ्चल चुलबुल टाइपको हुनुहुन्छ। धर्मकर्मको योग पनि छ। तपाईँले धर्म गर्दा अलि यात्रिक धर्म, अलि यात्रा गरेर धर्म गर्न मन पराउनुहुन्छ। अलि लामो दूरीको यात्रा गरेर धर्म गर्नमा तपाईँलाई अलिक बढी रुचि रहन सक्छ। तपाईँको चन्द्रमाको सप्तम दृष्टि भाग्यस्थानमा छ। चन्द्रमाले तपाईँलाई पूर्ण रूपमा भाग्यको स्थानमा हेरेको छ भनेपछि तपाईँ भाग्यमानी व्यक्तिमा पर्नुहुन्छ। यता सूर्य अष्टम भावमा छ। आफ्नो स्थानबाट पञ्चम भावमा सूर्य बस्नु र मङ्गल दशम स्थानमा बस्नुले गर्दा तपाईँलाई सरकारी जागिरको पनि योग रहेको देखिन्छ। तपाईँले पढ्दा इन्जिनियरिङ लाइन अथवा मेडिकल लाइन कुनै पनि काम व्यवसाय रोज्दा अथवा तपाईँले पढ्दाखेरि अरूको सेवा हुने त्यस्ता खालको विषय लिएर पढ्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। तपाईँले यता सर्जरीको लाइन अथवा तपाईँले भोलि गएर सर्जन डक्टरको लागि पनि तपाईँ योग्य हुनुहुन्छ। तपाईँको पढाइ पिएचडीसम्म जान सक्छ। तपाईँले उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। तर तपाईँले मास्टर्स माथि गइसके पछाडि शनि भगवानको जप गर्ने अथवा शनिबारको दिन पिपलमा पानी चढाएर ओम सन शनिश्चरे नमः जप 108 पटक गर्नुभयो भने र कागलाई खानेकुरा दिनुभयो भने तपाईँको शिक्षामा कुनै पनि रोकावट आउँदैन भनेर कुण्डलीले भन्छ। हस् त विवेकजी, तपाईँले हाम्रो कार्यक्रममा जोडिनुभयो, हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विकास केसीजी काठमाडौँबाट। अब अर्को एसएमएसपट्टि लागौँ। शर्मिला आचार्य हुनुहुन्छ उहाँ अमेरिकाबाट हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको घर बुटोल, अहिले हाल अमेरिका भनेर पठाउनु भएको छ। गुरुजी, मेरो बच्चा छोरा अथवा हुन्छ कि छोरी बताइदिनु होला अनि कस्तो जन्मन्छ भनेर हामीलाई शर्मिलाजी अमेरिकाबाट एसएमएस गर्नुभएको छ। सायद उहाँको बच्चा हुनेवाला होला। शर्मिलाजीलाई अथवा सम्पूर्ण दर्शकवृन्दलाई म के भन्न चाहन्छु भने छोरा हुन्छ अथवा छोरी, यसरी सोसल मिडियाबाट अथवा यसरी लाइभ भन्नु उपयुक्त हुँदैन र एकजनाको मात्रै कुण्डलीबाट यो सम्भव पनि छैन। दुवैजनाको कुण्डली जुधाउनु पर्ने हुन्छ, त्यसको लागि समय पनि लाग्छ र त्यो भन्ने कुरा पनि होइन। भगवान्ले दिएको कृपा हो, प्रसाद हो। हामीले छोरा भए पनि स्वीकार गर्नुपर्छ र छोरी भए पनि स्वीकार गर्नुपर्छ। यसरी हामीलाई नै अप्ठ्यारो हुने गरेर प्रश्न नगरिदिन हुन हार्दिक अनुरोध गर्दछु। तपाईँको जिज्ञासा एउटा चाहिँ समेट्छु, तपाईँको बच्चा अथवा सन्तान कस्तो जन्मिन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताइदिन्छु है। 2052 साल 5 महिना 7 गते, 2052 साल 7 5 7 बिहानको 11:32, 11:32। शर्मिला आचार्य अमेरिका। शर्मिलाजी, तपाईँको राशि कर्कट राशि, राशिस्वामी तपाईँको पनि चन्द्रमा नै रहन गयो। मनको कारक मैले भनिहालेँ अघि पनि, मनको कारक तपाईँ अलि भावुक पनि हुनुहुन्छ। भावनामा तपाईँ बहेर अलिकति कसैले केही भन्यो च्वास्स भन्यो भने तपाईँको आँखाबाट आँसु तुरुक्क आइ पनि हाल्छ। त्यस्तो खालको ग्रह छ, नक्षत्र छ। तपाईँको लागि तपाईँले आमाको सेवा गर्नुभयो भने तपाईँको लागि अति राम्रो, अति उत्तम हुन्छ। आमा तपाईँ जहाँ बसे पनि आमालाई नभुल्नुहोला भनेर भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँको नक्षत्र पुनर्वसु नक्षत्र, नक्षत्र स्वामी बृहस्पति, असाध्यै बुद्धि, ज्ञान, विवेक र चेतनाको कारक पनि हो बृहस्पति। बृहस्पतिको पूर्ण दृष्टि तपाईँलाई आशीर्वाद रहन्छ। नाम अक्षर हीबाट नाम आयो भने वैश्य, जलचर, वर्ण विप्र, योनि माजार योनि भन्छ गण, देवगण। तपाईँको मनमा माया, दया अथवा हरि छ भन्ने एउटा हाम्रो पुरानो चलन अनुसार मनमा हरि भएको व्यक्ति तपाईँ पर्नुभयो। तपाईँको सन्तान भावमा गएर शनि बसेको छ। सन्तान भाव शनि आफ्नै घरमा, कुम्भ राशिमा शनि बस्नु भनेको यतापट्टि तपाईँको पढाइमा बिगारेकै हुनुपर्छ सुरुमा, कि तपाईँको पढाइ ढिला मात्र सुरु भयो अथवा 10 कक्षामा गएर तपाईँलाई एक वर्ष ढिलो गरिदिएको हुनुपर्छ भनेर कुण्डलीले भन्छ। भने तपाईँको सन्तान पनि अलिकति ढिलो नै हुन लागेको हुनैपर्छ भनेर कुण्डलीले भन्छ। तर न्यायकारक थोरै अल्छी अल्छी पर्न सक्छ। रातो रातो वर्णको, पातो दुब्लो पातलो, हिसी परेको कालो हुन्छ, त्यस्तो रातो रातो वर्ण, हिसी परेको कालो, गहुँ गोरुको खालको हो। न्यायकारक शनि ग्रह न्यायको देवता भएको हिसाबले तपाईँको छोरा अथवा छोरी, तपाईँको सन्तान एकदम न्यायसङ्गत अथवा न्यायकारक हुन्छ है। त्यसमा तपाईँकोले ढुक्क हुनुहोला। तपाईँको सन्तान जन्मिसके पछाडि तपाईँको धनको बाटो अथवा धन आगमनको मार्ग प्रशस्त रहन्छ अथवा तपाईँ धनको वृद्धि हुन्छ, श्री वृद्धि भनेर भन्न सकिन्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको सन्तान धन बोकेर आउँदै हुनुहुन्छ। कृपया तपाईँ धैर्य गर्नुहोला, तपाईँ छिट्टै तपाईँको भविष्य फेरिँदैछ भन्न सकिन्छ। उहाँ हुनुहुन्थ्यो शर्मिला आचार्यजी अमेरिकाबाट, हामीलाई उहाँबाट त्यति टाढाबाट सम्झिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो कार्यक्रम यसरी नै मन पराउनुहोला, हेर्दै गर्नुहोला। हस्त धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको निर्धारित समय सकिनै लागिसकेको छ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई जिज्ञासा पठाउनुहोला अथवा तपाईँकोमा दिनदशा ग्रह अनि घरको वास्तु सम्बन्धी केही जिज्ञासा अथवा जानकारी चाहिन्छ अथवा तपाईँले घरमा आफ्नो घरको वास्तु बिग्रेर कतै दुःख पाउनुभएको छ, तपाईँको सन्तानले पढाइमा बिगार्नु भएको छ भने सन्तानले भनेको मान्नु हुँदैन अथवा रोजगारीमा अथवा काममा व्यवसायमा तपाईँको समस्या आइरहेको छ भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9851193790, 9851193790मा तपाईँले हामीलाई सम्पर्क गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। आजकै समयमा भोलिको दिनमा पनि हामी यही समयमा उपस्थित हुनेछौँ। आज म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।